नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको यो पहिलो श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई छु भने नमस्ते भूमिका स्थानको पहिलो वक्ताको रूपमा हाम्रो स्टुडियोमा यति बेला अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको योजना शाखा प्रमुख तथा सूचना अधिकारी हरिश्चन्द्र भुसाल। आज हामी हरिश्चन्द्र भुसाल सरसँग भूमिका स्थान नगरपालिकाको विकास निर्माण, सेवा प्रवाह, समग्र गतिविधि र अन्य विकास निर्माण तथा स्थानीय सरकारको संरचना र स्थानीय सरकारका गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। यो संवादलाई यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै जिल्लाका अन्य तीनवटा रेडियोहरू रेडियो देउराली 101 मेगाहर्ज, यसैगरी रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानीबाट पनि एकैसाथ प्रसारण हुँदैछ। हरिश्चन्द्र भुसाल सर, यहाँलाई नमस्ते भूमिका स्थानमा स्वागत छ।
हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
विषय कहाँबाट सुरु गरौँ भने जिल्ला विकास समिति गाविसको संरचना अर्थात् राज्य एउटै संरचनामा हुँदाको बखतदेखि अहिले पुनर्संरचना भएर स्थानीय सरकारको समेत संरचनामा आउँदाखेरि बखतमा समेत तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर।
जीविसमा लामो अनुभव बटुल्नुभयो र अहिले स्थानीय सरकारमा पनि अनुभव लामै भइसक्यो। यो दौरानमा तपाईँको काम गराएको अनुभवमा विकास के रहेछ?
गोपालजी, वास्तवमा विकास भनेको त अब सामान्य हिसाबले भन्दाखेरि सकारात्मक परिवर्तन भनेरै भन्ने गर्छन्, तर मैले अलिकति बुझ्दै जाँदाखेरि विकासलाई हुन त सबैले भन्ने विषय पनि त्यही हो। हाम्रो चाहिँ नागरिकहरू, मानवहरू हामीले गरेका कामप्रति कति खुसी छन् भन्ने कुराहरूको मापन गर्ने कुरा नै चाहिँ विकास हो भन्ने लाग्छ। जब चाहिँ हामी यो स्थानीय तहतर्फ चाहिँ आयौँ अथवा स्थानीय सरकारमा काम गर्ने किसिमले आयौँ, त्यो हिसाबले हेर्दाखेरि हामी अलिक नजिकबाट काम गर्दै जाँदा अब नजिकबाट उनीहरूका समस्याहरूको समाधान गर्ने किसिमले जाँदाखेरि उहाँहरू खुसी हुने सम्भावना पनि अलिकति बढेर जाने, हुन त केही गुनासाहरू पनि बढेर जान्छन्, तर खुसी बनाउन सकिने सम्भावना बढी हुने भएको हुनाले यो स्थानीय सरकारबाट गरिने कामले विकासलाई अझ बढी सकारात्मक बनाउने भएको हुनाले यो विकास स्थानीय सरकारबाट गर्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। अब छोटोमा भन्दा सकारात्मक परिवर्तन हो, त्यो भनेको मानव चाहिँ खुसी हुने वा नागरिकहरू खुसी हुने अवस्था नै विकास हो भन्ने चाहिँ लाग्छ।
ठ्याक्क अथवा झ्वाट्ट बुझ्दाखेरि विकास भनेको संरचना बनाउने कुरा हो। बाटो, भवन, पुल पुलेसा जस्ता देखिनु पर्यो कि त्यो नै विकास हो भन्ने आम बुझाइरहेको पाइन्छ, तर वास्तवमा त्यो विकास होइन। तपाईँको भनाइमा
त्यो विकासै होइन भन्ने कुरा होइन, त्यो विकासको पूर्वाधार हो, त्यो विकासको पूर्वाधार हो।
पूर्ण विकास त्यो होइन।
त्यो पूर्वाधार पनि चाहिन्छ, तर त्यसले मानव खुसी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। जब एकदमै चाहिँ हाम्रो चाहिँ विपन्न वर्ग छ, त्यो विपन्न वर्गको अगाडि हामीले चाहिँ पिच बाटो चाहिँ दगडेर पिच बाटो बनाएको अवस्था छ, तर त्यो विपन्न नागरिक त्यहाँनिर त्यो बाटोमा गुड्ने गाडीमा चाहिँ उसले पैसा तिरेर हिँड्न सक्दैन भने त्यो पूर्वाधार उसको लागि विकास नहुन सक्छ। त्यो अवस्थामा उसको चाहिँ आर्थिक अवस्था अगाडि बढेर उसले सहज ढङ्गबाट चाहिँ यदि ऊ गाडी चढ्न सक्छ भने त्यो पिच बाटो त्यति बेला विकास हुन सक्छ, नभए त्यो विकास हुन सक्दैन भन्ने पनि हामीले एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ। पूर्वाधार आफैमा विकास होइन, पूर्वाधार विकासको पूर्वाधारै हो भन्ने किसिमले मैले चाहिँ त्यसरी बुझ्छु।
तपाईँले भनेकै भनाइलाई आधार मानेर जाँदाखेरि यो कार्यक्रमको शीर्षक अन्तर्गत पनि अगाडि बढौँ। त्यो खालको विकासको योजना भूमिका स्थान नगरपालिकाले कसरी अगाडि बढाएको छ, के के गर्दैछ, वास्तविक विकास मान्ने एउटा दिशामा अगाडि बढ्नको लागि?
नगरपालिकाले वास्तवमा एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने हिसाबले काम अगाडि बढाइरहेको छ। तथापि त्यो समग्र हिसाबमा सबै कुराहरू चाहिँ सबै हिसाबले पर्फेक्ट भयो भन्ने हिसाबमा त हामीहरू छैनौँ, तर पनि हामी केही विषयको लक्ष्य निर्धारण गरेका छौँ अथवा आवधिक योजनाहरू बनाएका छौँ। त्यो हिसाबले अगाडि बढ्ने क्रममा सन्तुलित विकासलाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबमा अहिले हामी एकदमै इनिसियल स्टेजमा रहेको अवस्थामा पूर्वाधारमा केही बढी जोड दिएको अवस्था देखिन्छ देख्नलाई भूमिका स्थान नगरपालिकाले। त्यसै कारणले विकास चाहिँ को लागि पूर्वाधार एउटा चाहिँ शर्त हो, पूर्वाधार बन्नै पर्छ। तथापि त्यो पूर्वाधारले मात्रै फेरि त्यो विपन्न नागरिकलाई हुँदैन भन्ने हिसाबमा नगरपालिकाले के सोचेको छ, के बनाएको छ नीति भने त्यसमा चाहिँ आय आर्जनको कुरा र रोजगारी सिर्जनाका कुराहरूलाई अलिक बढी जोड दिएर अगाडि जानुपर्छ भन्ने हिसाबले केही आय आर्जनको क्षेत्रमा काम गर्ने हिसाबले, उद्यमशीलता विकास गर्ने हिसाबले, रोजगारी सिर्जना र स्वरोजगार बन्ने हिसाबले कार्यक्रमहरूलाई अगाडि बढाउने गरी योजनाहरू तर्जुमा गर्ने प्रयास गरेको छ। त्यसलाई पर्फेक्ट हिसाबमा भन्न त सक्दैन, हामी सीमित स्रोत साधनलाई चाहिँ व्यवस्थापन गर्ने गरी अगाडि बढ्दै जाँदा केही कुराहरू त्यहाँ कमी कमजोरी होलान्, तथापि हामी त्यो बाटोमा हिँड्ने प्रयास चाहिँ गरिरहेका छौँ।
यो कस्तो देखिँदो रहेछ भने तपाईँहरू सेवा प्रदायक निकाय,
हजुर,
सेवाग्राहीहरू नागरिक,
हो।
तपाईँहरूले गरेका छौँ भन्ने लाग्ने, नागरिकलाई गर्दै गरेनन्, हुँदै भएन, विकासै भएको छैन, यो खालको चाहिँ पर्ने रहेछ। यस्तो किन हुन्छ?
यो वास्तवमा के हो भने जनताहरूका आकाङ्क्षाहरू अत्यन्त धेरै छन्। नगरपालिकाको स्रोत साधन सीमित छ। त्यो सीमित स्रोत साधनबाट उहाँहरूका सम्पूर्ण आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने अवस्था सिर्जना नहुने पनि हुन्छ। त्यसै कारणले कतै न कतै त्यसको असन्तुष्टिहरू आउनु स्वाभाविक पनि हो। त्यसबाहेक फेरि हामी सबै हिसाबले एकदमै चाहिँ अरू हामी सीमित स्रोत साधनलाई पनि पर्फेक्टली प्रयोग गर्न सकेका छौँ भनेर भन्दा फेरि अतिशयोक्ति हुन सक्छ। त्यसमा हाम्रो प्रयास चाहिँ अलि बढी सन्तुलित विकास, उहाँहरूलाई खुसी बनाउने हिसाबले जाने किसिमले गरिरहेका छौँ। तथापि त्यो सीमित स्रोत साधनले उहाँहरूको सेवा, उहाँहरूको पहुँचमा हामीहरू समग्र हिसाबले पुग्न नसकेको कारणले नै उहाँहरूले चाहिँ असन्तुष्टि राख्नु भएको छ, उहाँहरूले काम गरेन भन्ने हिसाबले पनि भनिरहनु भएको छ। हामीले हेर्दा कस्तो हुन्छ भने खासमा जस्तै उदाहरणको लागि मैले हजुरलाई सिम्पल एउटा कुरा के भन्छु भने हामीहरू केही कामकै लागि, जस्तै नगरपालिकाको जनप्रतिनिधि कर्मचारी केही कामकै लागि हामी कुनै ठाउँमा अनुगमनमा गयौँ मान्नुहोस् है, त्यो अवस्थामा नगरपालिकामा सेवाग्राही आउनुभयो अनि हामी त एकदम चाहिँ के गर्वका साथ के सोच्छौँ भने हामी त काममै हिँडेका छौँ, नगरपालिकामा हामी चाहिँ अनुगमनको हिसाबले गइरहेका छौँ, त्यसको चाहिँ पारदर्शिता जवाफदेहिताको हिसाबले हामी अनुगमनमा गएका छौँ वा कुनै सार्वजनिक सुनवाईकै कार्यक्रम हुन्छ कहिलेकाहीँ हामी त्यहाँ गइरहेका छौँ, हाम्रो टिमै त्यतातिर हिँडिरहेको हुन्छ। त्यो अवस्थामा सेवाग्राही चाहिँ हाम्रो नगरपालिकामा सेवा लिन आइरहेको हुन्छ। अनि त्यति बेला उनले के भन्छन् भन्दाखेरि हाम्रो त्यो सेवा उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामी त एकदम काममा छौँ, हामी त सार्वजनिक सुनवाईमा थियौँ, हामी त अनुगमनमा थियौँ भनेर हामी गर्वका साथ त्यहाँ भनिरहेका छौँ। त्यो सेवाग्राहीले त्यो बुझ्दैन, त्यो अनुगमन किन अनुगमन गएको न सेवा हुनुपर्छ, सेवा लिन आएको छ।
किनकि सेवाग्राही त आफ्नो दिनभरिको टाइम मिलाएर सेवा लिन भनेर आएको छ।
त्यो अवस्थामा उसले सेवा प्राप्त गर्नु पर्थ्यो। त्यहाँ सेवा हाम्रो केही कारणले, म बाहिर गएको कारणले, आज हाकिम हुनुहुन्न भन्ने कारणले, आज योजना शाखामा फलानु व्यक्ति छैन भन्ने कारण उहाँहरूलाई त्यसको त्यो ठुलो अर्थ पनि रहँदैन, त्यो महत्त्व पनि हुँदैन। सेवाग्राहीले सेवा प्राप्त गर्नु पर्यो। त्यो सिस्टम डेभलप गर्न हामीले सकेका छैनौँ। यो चाहिँ के हो भने भूमिका स्थान नगरपालिकाले मात्र होइन, यो चाहिँ हामी समग्र हिसाबले नेपालकै सन्दर्भमा त्यो व्यवस्थापन चाहिँ मिल्नुपर्छ भन्ने चाहिँ मेरो यो व्यक्तिगत चाहिँ कुरा हो। हामी त्यसलाई चाहिँ प्रयासरत रहेका छौँ। त्यसको ब्याकअपमा कोही मान्छेहरू चाहिँ केही कर्मचारीहरू राखेर गर्ने प्रयास त गरेका छौँ, तथापि त्यो सबै विषय चाहिँ नमिल्न पनि सक्दो रहेछ कहिलेकाहीँ।
एउटा संरचनाले त्यो प्रयास गर्ने कुरा भन्दा पनि राज्यकै समस्या भएको हिसाबले, तपाईँको एउटा लामो अनुभवी विज्ञताको हिसाबले पनि अब यसलाई समेत सन्तुलनमा राख्नको निम्ति त्यो नागरिक सेवा लिन आउँदाखेरि तपाईँहरू कार्यालयकै कामले बाहिर जाँदाको जुन ग्यापिङ भयो यसलाई पूर्ति गर्नको निम्ति राज्यले कस्तो खालको व्यवस्था मिलायो भने यो समस्या हल हुन सक्छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
खासै ठुलो विषय पनि छैन भन्ने लाग्छ मलाई व्यक्तिगत हिसाबले भन्ने हो भने त। किनभने हजुरको जस्तै हजुर बैङ्कमा जानुभयो है, बैङ्कमा जानुभयो भने हजुरले आज चाहिँ पैसा लिन निकाल्न जानुभएको छ, पैसा निकाल्न जाँदाखेरि त्यहाँ चाहिँ पैसा आज त फलानु क्यासियर रहेन रहेछ वा चाहिँ हाकिम रहन्छ, त्यसै कारणले मैले पैसा निकाल्न पाएन भन्ने किसिमको त कहिले पनि स्थिति सिर्जना हुँदैन नि बैङ्कको हकमा पनि। त्यो कुरा हाम्रा चाहिँ अरू निकायहरूमा, सरकारी निकायहरूमा त्यो व्यवस्थापन गर्ने प्रयासमा लाग्ने हो भने सरकारले त्यो व्यवस्थापन गर्न सक्छ भन्ने लाग्छ। त्यसको ब्याकअप कहाँबाट मिलाउन सकिन्छ, त्यो सिम्पल हिसाबले मिलाउन सकिन्छ भन्ने चाहिँ लाग्छ।
भनेको यो कहीँ न कहीँ नीतिगत हिसाबले पनि व्यवस्था गर्न बाँकी रहेको हो यो विषय चाहिँ।
अलि पछिल्लो चरणमा हो केही नीतिगत हिसाबले हो, केही थोरै अधिकारको हिसाब, केही सोचको हिसाब, केही हिजोको हाम्रो परम्परागत हिसाबले सोचिरहेको हिसाब।
अधिकार दिने कुरा पनि होला नि यसमा।
आज हाकिम साहब हुनुहुन्न भनेपछि हामी पनि चाहिँ अथवा कोही कर्मचारीहरू पनि ठिकै छ, त्यसलाई चाहिँ अब आर्थिक कारोबार बाहेक केही गर्न सकिने कुराहरूलाई पनि त्यहाँनिर केही डरको हिसाबले अथवा चाहिँ त्यहाँ प्रमुखले के भन्छ भन्ने हिसाबले, कार्यालय प्रमुखले के भन्छ भन्ने हिसाबले त्यो ब्याक हुने कारणले पनि एउटा सिर्जना भएको होला। यसलाई समग्र हिसाबमा राष्ट्रव्यापी हिसाबले त्यो जाने हो भने त्यो फेरि सहज हिसाबले एक ठाउँमा त्यो सुरुवात गरेर पनि चल्दैन, त्यो राष्ट्रव्यापी हिसाबले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। केही केही कुराहरू सुविधा त चाहिँ जस्तै बैङ्कहरूले के अरे हाम्रो चाहिँ सेवाग्राहीहरूलाई बजेट उपलब्ध गराउने कुरामा अहिले त हाम्रो सिस्टम चाहिँ टेक्नोलोजी आइरहेछ नि, यो टेक्नोलोजीको प्रयोग गरेर पनि धेरै कामहरू सहज गराउन सकिन्छ भन्ने लाग्छ। अहिले पछिल्लो चरणमा त हामी जस्तै EFT system भनेको पनि एउटा चाहिँ सहज सिस्टम हो भन्ने लागेको छ, त्यसले पनि भुक्तानी प्रक्रियामा सहजता त ल्याएको छ। तर अझ यसलाई चाहिँ व्यापक जनताको अपेक्षा चाहिँ एकदम चाहिँ स्पिडमा चाहिँ अगाडि बढिरहेको छ, तर हाम्रो गर्ने प्रक्रिया चाहिँ अलि धीमे गतिमा मात्रै अगाडि बढिरहेको छ। बढेको चाहिँ छ, नबढेको पनि होइन, टेक्नोलोजीहरू पनि आएको छ, अझ यसलाई व्यापक बनाउनुपर्छ भन्ने लाग्छ।
नागरिकलाई आजै चाहिएको छ, तर राज्यले भोलि पर्सिमा त्यो काम गर्ने गरी योजना बनाउँदैछ,
गरेको छ। अस्ति एक हप्तापछि गर्थ्यो योभन्दा अगाडि भने अहिले भोलि पर्सि त पुगिरहेछ, तर तत्कालै चाहिने किसिमले व्यवस्थापन गर्नेमा प्रयास गर्नुपर्छ, अझै पनि सुधार गर्नुपर्छ भन्ने लाग्छ।
अहिले भोलि पर्सिमा गर्ने गरी। आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। हामी नमस्ते भूमिका स्थानमा रहेर भूमिका स्थानसँगै समग्र स्थानीय सरकारको संरचना, सेवा प्रवाहको अवस्थाको विषय र भूमिका स्थानका गतिविधि, सेवा प्रवाह, विकास निर्माणको बारेमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। आजको यो कार्यक्रममा हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ योजना शाखा प्रमुख तथा सूचना अधिकारी हरिश्चन्द्र भुसाल। यो कार्यक्रमलाई यति बेला रेडियो अर्घाखाँचीसँगै रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल भट्टराईको फेसबुकबाट यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। तपाईँलाई केही सुझाव, सल्लाह, जिज्ञासाहरू, प्रश्नहरू छन् भने सोही सामाजिक सञ्जाल फेसबुकमा अहिले लाइभ गइराखेको अवस्थामा तपाईँले त्यही लाइभको कमेन्ट बक्समा पनि तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ भन्दै म फेरि विषय उठान गर्न खोजिरहेको छु। अघि तपाईँले बोल्दै गर्दा उठाउनु भएको थियो आवधिक योजना तर्जुमाको कुरा। यो भूमिका स्थान नगरपालिकामा विकासका योजना छनौटको विधि चाहिँ के कसरी चाहिँ प्रयोग गर्नुभएको छ, कस्तो विधि अवलम्बन गर्नुभएको छ, के कसरी काम भइरहेको छ, आवधिक योजना निर्माण त गर्नुभयो, त्यसको कार्यान्वयन कति हदसम्म छ, वास्तविक रूपमा चाहिँ बताइदिनुहोस् भनेर सोधेँ।
हामी आवधिक योजना निर्माण गर्ने क्रममा बस्ती स्तरबाट विभिन्न समस्याहरू, त्यसका कारणहरू, अन्तर्निहित कारणहरू सहितको विषयवस्तुहरूलाई व्यापक रूपमा छलफल गरेर बस्ती स्तरका कार्यक्रम, योजना, आयोजनाहरूको चाहिँ छनौट र प्राथमिकरण मार्फत हामीले आवधिक योजना निर्माण व्यापक छलफल गरेर त्यो चाहिँ एउटा जनप्रतिनिधि मात्रै नभएर अलि सर्वपक्षीय हिसाबको चाहिँ भेला मार्फत आवधिक योजना निर्माण चाहिँ गऱ्यौँ र त्यो निर्माण पश्चात त्यसैलाई आधार मानेर हामीले चाहिँ मध्यमकालीन खर्च संरचनाहरू चाहिँ प्रत्येक वर्ष चाहिँ निर्माण गर्ने गर्छौँ, जुन त्रिवर्षीय मध्यमकालीन खर्च संरचना हुन्छ MTEF। त्यसमा चाहिँ त्यो आवधिक योजनामा भएका क्रियाकलापहरूलाई र आयोजनाहरूलाई हामीले त्यसलाई चाहिँ टाइअप गरेर मध्यमकालीन खर्च संरचनामा चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ र त्यो मध्यमकालीन खर्च संरचनाको आधारमा हामीले वार्षिक आयोजना बनाउने गरेका छौँ। र यसो गर्दा हाम्रो यो चाहिँ आवधिक योजनासँग हाम्रो वार्षिक योजना चाहिँ टाइअप भएको हामीले महसुस गरेका छौँ। तथापि त्यो विषयलाई अझ जति मलाई चाहिँ व्यक्तिगत हिसाबले लागेको जति व्यापक रूपमा त्यसको समीक्षात्मक चाहिँ छलफल गर्नुपर्ने हो, त्यो छलफल गर्न हामीले अझै पनि सकेका छैनौँ भन्ने चाहिँ लाग्छ। तर त्यसमा भएका विषयवस्तुहरूलाई चाहिँ हामीले टाइअप गर्दै त्यसलाई चाहिँ अगाडि बढेका छौँ। अझ बढी चाहिँ यसलाई समीक्षा गर्नुपर्छ भन्ने फेरि चाहिँ हाम्रो सोचाइरहेको छ। र वार्षिक योजना बनाउने क्रममा कहिलेकाहीँ बस्ती स्तरबाट आयोजनाहरू आएनन् भन्ने विषयहरू पनि उठान हुन्छ। हामीले चाहिँ कहिलेकाहीँ सार्वजनिक सुनाइहरूमा जाँदा बस्ती स्तरबाट उठान हुँदै प्राथमिकरण गर्दै आयोजनाहरू छनौट हुनुपर्छ भन्ने किसिमका गुनासाहरू पनि आउने गर्छन्। यसमा के हुँदो रहेछ भने हामी त्यो कुराहरू पनि गर्छौँ, त्यो हिसाबले एउटा चाहिँ प्लानिङ प्रोसेसको एउटा बाटो पनि हो। तथापि हाम्रो चाहिँ त्यो एउटा चाहिँ आयोजना बैङ्क नै भन्न त मिलेन, आयोजना लिस्टमा चाहिँ ती समस्याहरू धेरै नै त्यो आवधिक योजना बन्दा आइसकेका कारणले गर्दाखेरि त्यहीँनिरबाट नै पनि हामीले चाहिँ धेरै कुराहरू लिन सक्ने भएको हुनाले काहीँ काहीँ छुट भएको, बस्ती स्तरमा नपुगेको भन्ने गुनासो त्यस कारणले पनि आएको होला। तर कुनै न कुनै हिसाबले हामी बस्ती स्तरमा पुगेका छौँ। तथापि वार्षिक हिसाबले पनि जाने प्रयास, टोल टोलमा जाने प्रयास चाहिँ रहिरहेको छ। काहीँ काहीँ छुट भएको हकमा हामीले त्यही आवधिक योजनाबाट त्यसलाई चाहिँ लिने गरेका छौँ। यसरी चाहिँ योजना बन्ने गर्छ र त्यो योजना बन्दा समस्याको चाङ त निकै ठुलो समस्याको चाङ छ। अनि हामीले चाहिँ त्यसमा चाहिँ त्यो स्रोत साधन कम हुँदाखेरि सम्बोधन गर्न सक्ने विषय अत्यन्त कम हुने कारणले गर्दाखेरि अनि गुनासाहरू पनि आइरहेका छन्। हाम्रो योजना तर्जुमा प्रक्रिया चाहिँ त्यसरी नै चाहिँ गएको छ अहिलेसम्म।
भनेपछि सबैको अपनत्व हुने गरी, सहभागिता हुने गरी र आवधिक योजनालाई आधार मानेर
हो, हाम्रो प्रयास त्यतातिर गइरहेछ,
विकासका योजनाहरू छनौट गर्ने र त्यसलाई कार्यान्वयन लैजाने गतिविधिहरू अगाडि बढिरहेका छन्।
बढिरहेछन्। तथापि केही ठुला आयोजनाहरू जुन चाहिँ टोलबाट आउँदाखेरि पनि त्यो आयोजनाहरू चाहिँ आउँदैन, वडाबाट आउँदा पनि त्यस्ता आयोजनाहरू चाहिँ आउँदैन भने त्यसलाई चाहिँ नगर स्तरीय छलफलबाट जुन चाहिँ हाम्रो एमटिएफमा समेटिएका विषयवस्तुहरू हुन्छन्, केही ठुला आयोजनाहरू हाम्रो नगर स्तरमा छलफल भएर फेरि त्यसमा समेट्ने गरी वार्षिक योजनामा आउने गर्छन्।
तपाईँले बताए अनुसार नै काम गरिरहेको आधारमा भूमिका स्थान नगरपालिका स्थापना भयो र पहिलो निर्वाचित जनप्रतिनिधिहरूको टोली बिदा भएर अब दोस्रो निर्वाचित जनप्रतिनिधिहरूको टोली पनि बिदा हुने अवस्थामा छ। एउटा मात्रै अब आउने आर्थिक वर्षको बजेट बनाइसकेपछि त्यसको पूर्ण कार्यान्वयन गर्न नपाउँदै उहाँहरू बिदा हुने अवस्थामा हुनुहुन्छ। यद्यपि थायी सरकार भनेको तपाईँहरू त्यहाँको मुख्य मुख्य कामहरू, विकासका मुख्य योजनाहरू भइसकेका कामहरू चाहिँ नाम लिनुपर्दा कुन कुन नाम लिनुहुन्छ भूमिका स्थान नगरपालिकाको, र अब गर्नै पर्ने कामहरू चाहिँ के हुन् भन्ने चाहिँ तपाईँले देख्नु भएको छ?
अब मुख्य हिसाबले हेर्दा हामीले यसलाई चाहिँ दुई चरणमा चाहिँ विभाजन गरेरै हेर्नुपर्ने पनि हुन्छ। हाम्रो पहिलो चरणको जननिर्वाचित अवस्था र दोस्रो चरणमा आइपुगिसकेपछिको जननिर्वाचित हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूले गरेको कामको कार्यकाललाई पनि अलिकति छुट्याएर हेर्ने हो भने पनि पहिलो कार्यकाल भनेको अलिक बढी चाहिँ सुरुवाती चरणमा भएको हुनाले त्यसलाई संरचनागत हिसाबले धेरै कुराहरू चाहिँ गर्नुपर्ने भएको हुनाले पहिलो चरणमा वडा कार्यालयहरू, सबै वडा कार्यालयहरू बनाउनु पर्ने स्थिति थियो, जग्गा प्राप्ति गर्नुपर्ने स्थिति थियो। त्यो अवस्थामा चाहिँ सम्पूर्ण वडा कार्यालयहरू निर्माण भए र नगरपालिकाको नगर भवन निर्माण भयो र चाहिँ सेवा प्रवाह सुचारू गर्ने हिसाबले चाहिँ अगाडि बढियो र त्यसबाहेकका अन्य कुराहरू चाहिँ पनि केही पूर्वाधार, सडक पूर्वाधारका कामहरू चाहिँ अगाडि बढे, केही कालोपत्रीका कामहरू अगाडि बढिरहेको स्थिति थियो। त्यो सुरुवाती चरणमा पनि त्यो हिसाबले बाहिरपट्टि भन्दाखेरि पनि भूमिका स्थानले राम्रै किसिमले अगाडि बढाइरहेको छ पूर्वाधारका कुराहरू पनि र केही अन्य विषयवस्तुहरू पनि आयोजनाका क्षेत्रहरूमा भन्ने किसिमले चाहिँ अगाडि बढाएको थियो। भने दोस्रो कार्यकाल, दोस्रो जनप्रतिनिधिहरूको कार्यकाल सुरुवात भइसकेपछि हामी अलिकति पूर्वाधार विकासको लागि सडक पूर्वाधार महत्त्वपूर्ण हुन्छ भन्ने नै भइसकेपछि अलिकति बजेटको हिसाबले हेर्दा बाहिरबाट चाहिँ कमेन्ट गर्ने हिसाबले कुरा गर्दा त ए सडकमा मात्रै लगानी गरे भन्ने पनि आउन सक्छ, तर त्यो पहिलो शर्त हो विकासको भन्नेमा चाहिँ हामीहरू चाहिँ अलिक बढी सोच बनाएको कारणले गर्दाखेरि हामी पछिल्लो चरणमा आइसकेपछि कालोपत्रेको कामलाई चाहिँ सडक पूर्वाधारमा चाहिँ व्यापक चाहिँ हामीले सुधार गरेको चाहिँ महसुस गरेका छौँ। र भूमिका स्थानको अब यसै हेर्दै जाँदाखेरि एउटा चाहिँ वडा नम्बर 1 र वडा नम्बर 10 मा कालोपत्रे नपुगेको अवस्था छ, नभए नजिकै पुगेको हिसाबले लगभग लगभग सबै वडाहरूमा कालोपत्रे पुगेको स्थिति छ भनेर भन्न सक्ने स्थिति बनेको छ। हामी नगरका मुख्य सडकहरू भनेर चाहिँ त्यसमा चाहिँ नगरले पनि लगानी गर्ने र सङ्घ प्रदेशसँग पनि त्यही किसिमले चाहिँ हामीहरूले माग गर्ने वा चाहिँ अनुरोध गर्ने गरेर नगरका मुख्य सडकहरूमा धारापानी ढाकाबाङ सडक जुन छ त्यो सडकलाई एउटा मुख्य सडकको रूपमा, नुवाकोट खिल्जी असुरकोट सडकलाई मुख्य सडकको रूपमा, गच्छे भालुबाङ सडकलाई मुख्य सडकको रूपमा र नरपानी ढिकुरा नुवाकोटलाई मुख्य सडकको रूपमा हेरेर नगरपालिकाका मुख्य चारवटा सडक हुन् भन्ने हिसाबमा सबै हिसाबले ती सडकहरूलाई हामीले चाहिँ स्तर उन्नति गर्ने हिसाबले लाग्यौँ। हामी धेरैतिर छरिएर पनि हामीले आयोजनाहरू चाहिँ विभाजन गरेका छैनौँ र त्यसमा हामीले हाम्रो लगानी मात्रै पनि गरेका छैनौँ, हाम्रो लगानी पनि गरेका छौँ, सङ्घ प्रदेशसँग पनि अनुरोध गरेका छौँ। जस्तै घाटाखोला ढाकाबाङ अथवा धारापानी ढाकाबाङ सडकको हकमा सुरुवात चाहिँ भूमिका स्थान नगरपालिकाले नै कालोपत्रे गर्न सुरुवात चाहिँ गर्यो। सुरुवात गरिसकेपछि केही थप चाहिँ फेरि प्रदेश सरकारले पनि गर्यो। अहिले त्यो प्रदेश सरकारबाट ठेक्का आह्वान भएर त्यो ठेक्कामा काम नभएको कारणले त्यो पूर्ण रूपमा अन्तिमसम्म चाहिँ पुगेको स्थिति छैन। त्यहाँ चाहिँ अहिले ठेकेदारले धेरै पटक म्याद थप गर्दा पनि काम गरेको स्थिति छैन र त्यहाँ अलिकति काम बाँकी छ। त्यो एउटा चाहिँ हाम्रो पनि लगानी छ, प्रदेश सरकारको पनि लगानी छ त्यसमा। त्यस्तै गरेर नुवाकोट खिल्जी असुरकोट अहिले हामीले अन्तिममै पुर्याउने, त्यसको अन्तिम के अरे जोगीटारीसम्मै त्यसको कालोपत्री गर्ने गरी भूमिका स्थान नगरपालिका अगाडि बढेको छ। त्यसमा पूर्ण रूपमा कहीँ म्याचिङको हिसाबले त सङ्घ प्रदेशको जोडिएको छ, नभए चाहिँ नगरपालिकाले नै कार्यान्वयन गरेर लगभग लगभग पूर्ण रूपमा हामीले चाहिँ त्यसलाई अन्तिम चरणमा पुर्याएका छौँ भने नुवाकोट नरपानी पनि हाम्रो कालोपत्रेको अब केही बिचको खण्ड बाँकी छ, धेरै चाहिँ कालोपत्रे अगाडि भइसकेको छ र केही काम अगाडि बढिरहेछ भने गच्छे भालुवाङको सडकको हकमा हामीले चाहिँ गैरागोटदेखि अगाडिपट्टि अथवा गच्छेदेखि अगाडिपट्टि हामीले सुरुको अवस्थामा त्यो डबल कटिङ गरेर अगाडि बढाउने काम नगरपालिकाले नै गर्यो र केही भाग चाहिँ ग्राभेल पनि गरेको थियो र पछिल्लो चरणमा हाम्रो प्रदेश सरकारले सङ्घीय सम्पूरक मार्फत काम गर्ने भइसकेपछि हामीले त्यसमा चाहिँ धेरै लगानी गरिरहेका छैनौँ। अहिले कालोपत्रेको काम चाहिँ अगाडि बढिरहेको छ भने मुख्य चार सडकलाई नगरपालिकाले प्रायोरिटी दिइरहेको सडकहरू चाहिँ अगाडि बढेका छन् भने नगरपालिकाले छुट्टै हिसाबले फेरि प्रत्येक वडाका एउटा गौरवका आयोजना भनेर ती आयोजनाहरूलाई कालोपत्री गर्ने गरी अगाडि बढेको छ। र त्यो नाम लिनु पर्दाखेरि हाम्रो चाहिँ फुलबारी के अरे पिपलनेटादेखि फुलबारीसम्मको सडकको कुरा भयो, त्यस्तै गरी चाहिँ हाम्रो ठुलाखर्कदेखि भूमिका थानसम्मको सडकको कुरा भयो, त्यस्तै गरेर मिलनचोक कुचुरेपानी थारपाइलातर्फको सडक भयो, त्यस्तै गरेर धारापानी फलामखिल्लीको सडक भयो, अनि गएर चाहिँ उदयठाँटीदेखि चौतारा हुँदै पौवासम्मको सडकको कुरा भयो, अनि बेलबोर्डदेखि दुर्बाङको सडकको विषय भयो, यस्तै गरेर छेडादेखि लम्चीको सडकको कुरा भयो, अनि हजुरको बरानेटादेखि जलामसम्मको सडकको विषय भयो, गौचोरदेखि अथवा भुजेलपानीदेखि तल सान्डेवा जाने सडकको कुरा भयो भने डेवादेखि पुत्के सडकको विषय जुन छ यो चाहिँ नगरपालिकाले आफै चाहिँ कालपत्री गर्ने गरी अगाडि बढेको सडकको विषय हो। यति लगानी गर्दा हामीले धेरै छरेर चाहिँ गरेका छैनौँ, तर यसमा ठुला कालोपत्रीकै हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। यो चाहिँ हामीले गर्वकै हिसाबले चाहिँ सोचेका छौँ। यो दोस्रो चरणमा आइपुग्दा यसरी चाहिँ अगाडि बढेको छ।
अब गर्नुपर्ने काम चाहिँ के देख्नु भएको छ? अब गर्नुपर्ने कार्यभार के छ नगरपालिकालाई?
अब नगरपालिकाले गर्नुपर्ने विषय भनेको के छ भन्दा तिनै पूर्वाधारहरूलाई पनि अझै चाहिँ त्यो अन्तिम चरणमा पुर्याउन बाँकी छ, त्यो पुर्याउनु पर्ने हुन्छ। त्यो सडक मात्रै विषय भएन, अरू खानेपानीका पूर्वाधारका कुराहरू पनि भए। खानेपानी पनि धेरै हदसम्म हामीले एक घर एक धाराको हिसाबले धेरै ठाउँमा चाहिँ पुर्याएको स्थिति छ, तर पनि त्यसमा सुधार गर्नुपर्ने, मर्मत गर्नुपर्ने धेरै ठाउँमा अझै बाँकी छ, त्यो कुराहरू पनि गर्नुपर्ने छ पूर्वाधारको हिसाबले हेर्दा।
अब विद्यालय तहमा केही केही बाहेक धेरै पूर्वाधारहरू चाहिँ निर्माण भएका छन्। अब त्यसमा मर्मतका कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ विद्यालय तहमा पनि हेर्नुपर्ने छ। तर विद्यालयमा अब गुणस्तरीयता सुधारको लागि हामीले अझ बढी अलिक बढी चाहिँ ध्यान दिनुपर्ने स्थिति चाहिँ त्यहाँ गुणस्तरीय सुधारको लागि छ भने मुख्य काम यी भन्दा अझ बढी मुख्य काम भनेको हाम्रो रोजगार र स्वरोजगार सिर्जना गर्ने, जुन मैले सुरुमा भनेको विषय जुन छ विकास खुसी हो, जनताको खुसी हो भनेर भनिरहेछौँ भने त्यो रोजगार र स्वरोजगार सिर्जना हुने बित्तिकै जनता खुसी हुन सक्छ, पूर्वाधारले मात्रै खुसी हुँदैन भन्ने चाहिँ लाग्छ। एकछिन देख्नलाई पूर्वाधार निकै चाहिँ भयो भन्ने कुरा एउटा हो, त्यो पूर्व शर्त पनि हो, तर पनि उहाँहरूलाई खुसी गराउने, उहाँहरू खुसी हुने अवस्था रोजगार र स्वरोजगार हो भन्ने लाग्छ। त्यो दिशामा नगरपालिका अलिक बढी अब चाहिँ ध्यान दिनुपर्छ। अब स्वास्थ्य शिक्षा भन्ने यिनी सबैले भन्ने शब्द हुन्, ती छँदैछन्, त्यो हुनुपर्छ भन्ने कुरा हो, तर चाहिँ स्वरोजगार र रोजगार सिर्जना गर्नेतर्फ चाहिँ अलिक बढी लाग्नुपर्छ भन्ने लाग्छ।
अब विकासका पूर्वाधारको संरचना बनिरहेका छन्, बन्दैछन्, बन्नेछन्। त्यसको अलावा अब रोजगार सिर्जना गर्ने उद्योग कल कारखाना, व्यावसायिक कृषि जस्ता क्षेत्रहरूलाई बढी ध्यान दिनुपर्छ भन्ने मान्यता हो तपाईँको।
हो, यसको अर्थ के हो भने रोजगार र स्वरोजगार भने अलि बढी अमूर्त, हजुरले अलि स्पष्ट पनि भनिहाल्नुभयो।
त्यसभित्र धेरै विषयहरू छन्।
त्यसभित्र रहने त्यसभित्र रहेको विषय भनेको विशेषतः चाहिँ आयार्जनको क्षेत्र भनेको कृषि र उद्यमशीलता नै रोजगार र स्वरोजगार बढी जोडिने विषय हो। त्यसमा पर्यटन पनि जोडिन्छ, पर्यटन, कृषि, उद्योग अलिक बढी चाहिँ रोजगार र स्वरोजगारसँग जोडिने विषय चाहिँ यिनीहरू हुन् भन्ने हिसाबले हजुरले स्पष्ट पार्नुभयो, ठिक त्यही नै हो।
यी पूर्वाधार निर्माण अथवा विकासका समग्र कामहरूको मूल्याङ्कन अनुगमनका पाटोहरू चाहिँ के कसरी गर्ने गर्नुभएको छ? यो आक्षेप लाग्ने गर्छ कि टाल्ले टुल्ले गरे, हाल्ले उल्ले गरे, अझ असारे विकासको संज्ञा पनि दिने गर्छन् होइन?
हजुर।
यो खालको चाहिँ हद छ कि छैन, कतिसम्म स्वीकार गर्नुहुन्छ? पारदर्शिता र सुशासनको पाटो कस्तो छ भूमिका स्थान नगरपालिकामा?
अब यो विषयमा अनुगमनको पाटोको सन्दर्भमा हामीले धेरै पटक भन्ने पनि गर्छौँ। के भन्ने गर्छौँ भने त्यो नगरपालिकाले अनुगमन गर्ने विषय मात्रै त्यो अनुगमन होइन भन्ने पनि चाहिँ हामीले बढी भन्छौँ र उहाँहरूलाई सुसूचित पनि त्यही हिसाबले गरिरहेको हुन्छ। हामीले आयोजनाहरू योजनाहरू सम्झौता गर्ने क्रममा उहाँहरूको वडा तहमै पुगेर हामीले त्यो तालिम दिने क्रममा उहाँहरूसँग सुसूचित गर्ने, तालिमै पनि नभनौँ अभिमुखीकरण गर्ने हिसाबमा सुसूचित गर्ने हिसाबमा पनि के भन्छौँ भन्दाखेरि अनुगमन भएन भयो, हाम्रा सार्वजनिक सुनवाईहरूमा आएका कुराहरूको सन्दर्भमा हामीले भन्ने विषय के गरिरहेछौँ भने अनुगमनको पाटो नगरपालिकाले योजनाको हकमा प्रत्येक आयोजनामा नगर स्तरीय अनुगमन समिति पुगेको स्थिति छ। एउटा हामीले भन्ने गरेको पुग्छ, प्राविधिकहरू त जानुहुन्छ नै, त्यसको चाहिँ उहाँहरूले नापजाँच गर्नुहुन्छ, त्यो पनि कुनै हदसम्म एक लेभलको त्यो पनि अनुगमन भनेर ठ्याक्कै शब्दमा अनुगमन भन्न नमिले पनि त्यो पनि कहीँ न कहीँबाट हेरिएको विषय हो भन्ने पनि हामीले बुझ्छौँ। तर नगरपालिकाको एउटा नगर स्तरीय अनुगमन समिति एकपटक पुगेर त्यो आयोजना सकिएछ भनिएला वा बिचमा एकपटक पुगेर यहाँनिर गलत भएछ भनिएला, त्यतिले अनुगमन पुग्दैन भनेर हामीले जनताहरूसँग भन्ने गरेका छौँ। र यो अनुगमन मुख्य रूपमा तपाईँहरू डे टु डे यहीँ हुनुहुन्छ, घन्टा घन्टामा यहीँ हुनुहुन्छ, कहाँनिर समस्या पर्छ त्यो विषयमा तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले पनि अनुगमन गर्नुहोस्, हामीहरूलाई चाहिँ त्यसको जानकारी गराउनुहोस् भन्ने गर्छौँ। एउटा जनताले गर्ने अनुगमन, एउटा हाम्रो योजना स्तरीय आयोजना स्तरीय अनुगमन समिति बनाइएको हुन्छ त्यसले गर्ने अनुगमन, र वडा स्तरीय अनुगमन समिति हुन्छ त्यो वडा स्तरीय अनुगमन समितिले गर्ने अनुगमन। यसलाई अझ चाहिँ बढी स्ट्रङ हिसाबले लाने हो भने त्यो नगर स्तरीय अनुगमन चाहिँ एकदमै बढी चाहिँ हुनुपर्छ भन्ने हिसाबमा, अझ दिनदिनै त्यहाँ आउनुपर्छ भन्ने हिसाबमा भन्ने कुराहरू चाहिँ घट्दै पनि जान्छ र गुणस्तरीयता पनि सबभन्दा राम्रो हुँदै जान्छ भन्ने लाग्छ। र कहिलेकाहीँ हाम्रो सार्वजनिक सुनवाईमा आएको विषय एउटा महत्त्वपूर्ण, हामीले यो चाहिँ अलिक बढी मनन पनि गरेका छौँ, थर्ड पार्टीलाई बढी समावेश गर्ने भने काहीँ काहीँ चाहिँ समावेश भयो होला, तर भन्नाले त्यो आयोजनागत हिसाबमा अलिक कम चाहिँ समावेश भएको हामीले महसुस गरेर त्यो कुराहरू चाहिँ प्रति पनि गरिरहेछौँ। अब थर्ड पार्टीलाई पनि लाने, जो तेस्रो आँखाले हेर्दा के देखिन्छ भन्ने हिसाबमा सोच बनाइरहेका छौँ हाम्रो अनुगमनको सन्दर्भमा पनि। र त्यो अनुगमन भन्दा महत्त्वपूर्ण चाहिँ विषय के हो भने हाम्रो काम गुणस्तरीय हुनुपर्छ भन्ने महत्त्व भएको हुनाले प्रत्येक त्यहाँको नागरिकहरूले त्यो आयोजनाहरूको अनुगमन गर्नुपर्छ भन्नेलाई चाहिँ हामीले बढी जोड दिइरहेका छौँ। र अहिले पछिल्लो चरणमा कतै न कतै फेरि तपाईँको चाहिँ यो सामाजिक सञ्जाल मोबाइलबाट काहीँ काहीँ नकारात्मक कुराहरू भए पनि केही केही कुराहरू सकारात्मक पनि छन् कि त्यो विषयबाट ल हेर्नुहोस् यो चाहिँ नगरपालिकाको काम यस्तो भयो भन्ने कुराले हामीलाई ठ्याक्कै सजग गराउँछ, त्यो एक किसिमको अनुगमन हो भन्ने पनि हामीलाई लागेको छ। तर त्यसलाई अलि बढी सकारात्मक हिसाबले लाने हो भने किन भन्दाखेरि अझ प्रेरणामुखी हुन्छ।
अझ परिणाममुखी हुन्छ त्यो।
किन भन्दा जनताले त के बुझिदिन्छ भन्दाखेरि त्यो ल हेर्नुहोस् बिग्रेको भन्ने हिसाबमा बुझ्दा सबै बिग्रेकै रहेछ क्यारे अब चाहिँ नगरपालिका भन्ने हिसाबले बुझ्छ। त्यहाँ राम्रै काम भएकोलाई पनि कहीँ कहीँ फेरि सामाजिक सञ्जालमा नराम्रो हिसाबले आउँदाखेरि अलि नराम्रो लाग्छ। तर त्यो पनि एक किसिमको अनुगमन हो भन्ने लागेको छ। अनुगमन सबै पाटोबाट हुनुपर्छ।
जसरी ल हेर्नुहोस् भनेर आउने त्यस्ता खालका सूचनाहरू हुन्छन् नि, त्यसको आधारमा पनि र आम रूपमा सतही रूपमा लगाइने जुन आक्षेपहरूको आधारमा पनि कहीँ न कहीँ लुज पोइन्टहरू छन् कि छैनन्, त्यसलाई कति हदसम्म स्वीकार्नुहुन्छ या कसरी त्यसको चाहिँ प्रतिकार प्रष्टीकरण गर्नुहुन्छ?
हजुर, यस्तो हुन्छ सर, हाम्रो हिसाबले गर्दाखेरि काम चाहिँ हाम्रो एकदम गुणस्तरीय बनाउने हिसाबले नै अगाडि लागिरहेको हुन्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटै घरमा मैले मेरै घर बनाउँदा म 24 घन्टा त्यहाँ बसिरहँदा पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सिधा लाउनु पर्ने चाहिँ एउटा चाहिँ इट्टा अलिकति बाङ्गो लगाइदियो भने यो सिधा गरा गरा भन्दा भन्दै त काहीँ न काहीँ चाहिँ कमजोरी भए हुन्छ। कमजोरी नै हुँदैन भन्ने कुरा हुँदैन, तर त्यसलाई सुधारिएको सुधारिएन भन्ने महत्त्वपूर्ण विषय हो। त्यो कमजोरी थाहा पाएर पनि सुधारेन भने त्यो चाहिँ गलत हो। कमजोरी थाहा पाइसकेपछि कमजोरी नहुने भन्ने हुन काम गर्दै जाँदा आफैले गरेको काममा पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि बिग्रिन्छ, फेरि त्यसलाई सच्याउनु पर्ने स्थिति हुन्छ भने त्यस्तो कुरा हो। तर त्यो विषयलाई नियतवश नेग्लिजेन्स गर्ने कुरा गरियो भने त्यहाँनिर चाहिँ राम्रो हुँदैन। त्यो कुरा चाहिँ हाम्रो नगरपालिकाबाट गरिएको छैन। थाहा भएसम्म त्यो गुणस्तरीय भएन भन्ने कुराहरू थाहा भयो भने त्यसलाई सुधार्ने हिसाबले कसरी लाग्नुपर्छ, हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू पनि कर्मचारीहरू पनि हामी चाहिँ लागेका हुन्छौँ। कर्मचारीको हजुर
त्यसमा नियोजित छैन, गर्दै गर्दा हुने भुलवश हुने कमजोरीहरू त्रुटिहरू भए भने सच्याउने प्रतिबद्धता तपाईँहरूको छ।
हामी सुधार्छौँ, त्यो हो, एकदम एकदम हामी त्यसरी लाग्छौँ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला नमस्ते भूमिका स्थान कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रमको आज पहिलो श्रृङ्खला हो। हामीले भूमिका स्थान नगरपालिकाको योजनाशाखा प्रमुख तथा सूचना अधिकारी हरिश्चन्द्र भुसाल सरसँग कुराकानी गरिरहेका छौँ। यो कार्यक्रमलाई यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, सन्धिखर्क एफएम 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। सँगसँगै फेसबुक लाइभमा पनि यो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँसँग केही जिज्ञासा प्रश्न छन् भने सोध्नुहोला। म अझै विषयलाई अगाडि बढाउन गइरहेको छु। मैले अघि पनि जोडेको थिएँ, स्थानीय सरकारको होस् या अन्य सरकारको होस्, स्थायी सरकार भनेकै तपाईँहरू हो, कर्मचारी।
हजुर हजुर
यसमा पनि स्थानीय सरकारको हकमा प्रमुख प्रशासकीय अधिकृत पनि एक वर्ष बढीमा 2 वर्षभन्दा नबस्ने, बिचमै हिँड्नुपर्ने अवस्था।
हजुर।
अनि जनप्रतिनिधि पनि एउटा कार्यकालमा 5 वर्षको अवधिमा आउनुहुन्छ, फेरि फेरिनुहुन्छ। यो अवस्था र अन्य सरकार, सङ्घ र प्रदेश र स्थानीय सरकारबीच हुनुपर्ने समन्वयका कुराहरूको जुन प्रभाव कस्तो हुँदो रहेछ? तपाईँहरू स्थायी रूपमा बसिरहँदाखेरि, काम गरिरहँदाखेरि तपाईँहरूको अनुभवमा कसले कस्तो खालको भूमिका निर्वाह गरिदियो भने अझ परिणाममुखी हुन्छ, गुणस्तरीय हुन्छ सेवा र विकास, के लाग्छ तपाईँलाई?
अब यो विषयमा कस्तो हुन्छ भने गोपाल सर, वास्तवमा कुनै पनि कुराहरू पूर्ण रूपमा सिस्टमबाट अगाडि बढ्छ, त्यति बेला काम के गर्ने भन्ने कुरा, को आउने भन्ने कुराले त्यति धेरै अर्थ राख्दैन। जुन सिस्टममा कहाँ जाने भन्ने एउटा लक्ष्य तय गरेर, जस्तै मानौ 5 वर्षको लागि एउटा टिम आउँछ जो चाहिँ विकास निर्माणको लागि त हाम्रो जनप्रतिनिधिहरू नै त्यसको चाहिँ मुख्य वाहक हुनुहुन्छ, त्यसमा त हामी सहयोगी नै मात्र हो। त्यसै कारणले सुरुमा आउने क्रममै जनप्रतिनिधिज्यूबाट हामी कहाँ पुग्ने हो र कुन कुन क्षेत्रमा के गर्ने हो भन्ने कुराहरू स्पष्ट भएर आउने हो भने त्यो त्यसपछि सिस्टमले हेर्छ, त्यो प्रमुख प्रशासकीय अधिकृत को आउँछ के गर्छ भन्नेसित त्यति धेरै सरोकार पनि रहँदैन। केही केही सामान्य हिसाबले त कहिलेकाहीँ नेतृत्वमा रहेको व्यक्तिहरू कस्तो हुन्छ भन्ने कुराले अलिकति काम गर्ने कुरामा कर्मचारीहरूलाई असहजता सहजता दुवै चाहिँ हुने कुराहरू चाहिँ स्वाभाविकै हुन्छ। यो देशकै हिसाबले हेर्ने हो भने कहाँ पुग्ने भन्ने कुरा एकदमै क्लियर भिजनबाटै जाने अथवा जिल्लाकै कुराहरू क्लियर भिजनबाट हामी कृषि क्षेत्रमा के गर्ने हो भन्ने कुरा ठ्याक्कै थाहा छैन मलाई लाग्छ। मलाई खै अब राज्य कृषिमा के गर्ने हो भनेर राज्यले नै यही भनेको छ भन्ने मलाई थाहा नहुन पनि सक्छ। अनि म अब ठ्याक्कै कृषि शाखामा गर्ने वा कृषि कार्यालयमा गर्ने मान्छे नभएर पनि होला, तथापि म कृषि विद्यार्थी त हो। मैले त्यो विषय थाहा पाएँ कृषिमा के हो त जाने, अब बिच बिच त आउँछ होइन, अनुदान बाँड्ने भन्ने पनि आउँछ, बजारीकरणमा राम्रो गर्ने भन्ने पनि आउँछ, तिनीहरू कुराहरू चाहिँ देखिरहेको हुन्छ। तर ठ्याक्कै यहाँ जाने भनेर एउटा चाहिँ रोड म्याप तयार गरिरहेको जस्तो एउटा लाग्दैन, छैन।
मुख्य वेमा छिरेको छैन।
अनि राज्य नै यो चाहिँ अब हामीले एउटा एउटा हेरेर हुँदैन। अब यहीँनिर चाहिँ यो चाहिँ छुट्टै किसिमले मैले चाहिँ नयाँ काम गर्छु भन्ने हो भने त्यहाँनिर कानुनी हिसाबले धेरै कुराहरू कहाँ के नमिलेको भन्ने जस्तो नयाँ काम सृजनशील काम गर्दाखेरि त त्यो नयाँ जस्तो सरासर हुँदैन, त्यो सरासर नहुँदाखेरि काहीँ कमी कमजोरी पनि हुन सक्ला। अनि त्यहाँनिर चाहिँ स्थिति चाहिँ कसरी जाने भन्ने कुराहरूमा कन्फ्युजन हुने विषय हुन्छ। त त्यो कारणले मैले भन्न खोजेको विषय के हो भने जनप्रतिनिधिहरू वा के अरे प्रशासकीय प्रमुखहरू चेन्ज हुँदा चेन्ज केही कुराहरू चेन्ज हुने त स्वाभाविकै हुन्छ, किन भन्दा उहाँहरूको भिजन पनि फरक हुन सक्ला, त्यो हिसाबले चेन्ज हुने कुरा फरक हुन्छ। तर एउटा लक्ष्य निर्धारण गरेर हिँड्यौँ भने हामी त्यति ठुलो अप्ठ्यारो पार्छ भन्ने चाहिँ लाग्दैन। जस्तै उदाहरणको लागि एउटा सानो भूमिका स्थानको एउटा बाटोमा चाहिँ हामी हिँडेका छौँ पूर्वाधारको हिसाबले।
भूमिका स्थानको अवस्थामा के छ?
ठ्याक्कै त्यो आवधिक योजनालाई अझ मैले त कसरी सोच्छु भने यो व्यक्तिगत हिसाबले सोचेको, आवधिक योजनाको ठुलो ढड्डा भन्दा पनि अब हामीले त सानो सानो बनाएर ठ्याक्कै यहाँबाट सडकको हकमा हामीले यो गर्ने, कृषि हकमा यो गर्ने, सानो सानो विषयवस्तु बनाएर त्यो सबैलाई थाहा हुने किसिमले अगाडि बढेर जाने हो भने ठिक हुन्छ। त्यो हिसाबले हो मानेर गरेर हो त्यो हिसाबले सानो जनताले पनि थाहा पाओस् कि त्यस्तो किसिमले जाने हो भने हाम्रो चाहिँ नगरपालिका त अब यता हिँड्दैछ भन्ने अलिअलि जनताले पनि थाहा पायो भने अनि काम गर्नु सजिलो हुन्छ भन्ने यो मेरो छुट्टै किसिमले हो।
आवधिक योजनालाई पाठ्यक्रम मानेर पाठ्यपुस्तक तयार गरेर सबै शाखाहरूमा राखिदिनु पर्यो।
तथापि हामी ठ्याक्कै त्यो किसिमले नगरे नै त्यो दिशामा चाहिँ भूमिका स्थान नगरपालिका हिँडेको चाहिँ महसुस गरेको छु मैले होइन। र हाम्रो जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ एकदम कस्तो भन्दाखेरि समन्वयात्मक हिसाबले उहाँहरूले सहज हिसाबले हामीहरूलाई पनि अलिक बढी चाहिँ सृजनशील काम गर्नलाई चाहिँ हामीलाई अलिक बढी छुट दिए जस्तो, ल चाहिँ अगाडि बढ्नुहोस् तपाईँ हामी चाहिँ सहयोग गर्छौँ भन्ने जस्तो विषयले गर्दा पनि हामी केही नयाँ काम नगरपालिकामा चाहिँ भूमिका स्थान नगरपालिकामा गरेका छौँ भन्ने यो चाहिँ हामीले गर्व गर्छौँ। तथापि त्यसलाई अझ अन्तिम चरणसम्म पुर्याउने कुराहरूमा काहीँ न काहीँ हामीले अझै सोच्नुपर्ने, अझै व्यापक छलफल गर्नुपर्ने, त्यसका कमी कमजोरीहरू कहाँ रहे, हामीले के कुरा को कारणले गर्दाखेरि हामी अलि चाहिँ यसलाई ठ्याक्कै अन्तिम सोचेको गन्तव्यमा हाम्रो चाहिँ भनेको नीतिले बोलेको कुराहरूमा अझ पुग्न सकेका छैनौँ भन्नेमा अझै थपै छलफल खोज्नलाई। तर पनि हामीले चाहिँ एउटा बाटो चाहिँ राम्रै हिँडेका छौँ भन्ने चाहिँ हो। फेरि हामीलाई लागेको एउटा बाटो राम्रै हिँडेका छौँ।
सानातिना कमजोरी हुन सक्छन् तर मूल रूपमा स्पिरिट बिग्रिएको छैन भूमिका स्थानमा।
छैन, भूमिका स्थानमा त्यो स्पिरिट चाहिँ बिग्रिएको महसुस मेरो हदमा है, मैले कर्मचारीको हिसाबले भन्दा।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब अन्तिम अन्तिममा अलि बुदागत रूपमै सठिकमा जवाफ दिने प्रयत्न गर्नुहोला। मैले यहाँलाई यो ध्यानाकर्षण गराएँ।
हजुर।
कर्मशील जनशक्ति परिचालन, पढ्दै कमाउँदै रमाउँदै कार्यक्रम, रैथाने खेती प्रवर्धन, पर्यटन उद्योग र व्यापार, यो त नारा नै भयो। यस्ता लोकप्रिय र महत्त्वाकांक्षी कार्यक्रमहरू भूमिका स्थान नगरपालिकाले अगाडि सारेको भनेर हामीले बेला बखतमा समाचार लेख्यौँ, पढ्यौँ र विभिन्न त्यस्ता कार्यक्रमहरूमा पनि सहभागी भयौँ। अहिले यो कार्यक्रमको अवस्था कस्तो छ? अबका दिनमा यसलाई जीवित राख्नलाई के गर्नुपर्छ?
कर्मशील जनशक्ति रोजगार आयोजन कार्यक्रमको हकमा हामीले दुई पाटोबाट गरेका थियौँ। एउटा बाँझो जग्गाको, एउटा चाहिँ सिपमूलक कार्यक्रमको हिसाबले चाहिँ अगाडि बढाएका थियौँ। बाँझो जग्गाको हकमा हामीहरूले एकदमै चाहिँ त्यो बाँझो जग्गाहरूलाई चाहिँ खेती गरिरहेको अप्ठ्यारो स्थितिका जग्गाहरूमा खेती गरेर उहाँहरूलाई चाहिँ केही रोजगार पनि दिएको स्थिति थियो।
तर अहिले पछिल्लो चरणमा आइसकेपछि हामी उहाँको त्यो त्यहाँको चाहिँ स्थानीयहरूलाई हामी 3 वर्षको जग्गा चाहिँ लिएका थियौँ र उहाँहरूलाई बिस्तारै हस्तान्तरण गर्ने भन्ने हाम्रो कार्यविधिले पनि बोलेको थियो। कर्मशील जनशक्ति रोजगार आयोजन कार्यक्रम कार्यविधि 2080 भनेर चाहिँ हामीले पारित गरेका थियौँ। त्यसलाई बिस्तारै सहकारी थ्रु लाने र हस्तान्तरण गर्ने, त्यो नगरपालिकाले सहजीकरण गर्ने मात्र भनेको हुनाले अहिले हामी हस्तान्तरणको हिसाबले चाहिँ केही क्षेत्रहरूमा स्वतःस्फूर्त रूपमा त्यहाँको जनताहरूले नै आफै खेती गरिसक्नु भएको छ त्यो 5 जग्गामा, पहिला नगरेको ठाउँमा। केही जग्गाहरूमा चाहिँ केही फर्महरूले फेरि त्यसलाई लिएर चाहिँ अगाडि बढेको छ, जस्तै डुम्री चोरको हिसाबमा। केही ठाउँमा अलिकति फेरि त्यसको चाहिँ अगाडि बढ्ने स्थिति चाहिँ कम देखिएको छ। त्यो एउटा भयो। उद्यमशीलता चाहिँ हाम्रो अगाडि बढिरहेको छ निरन्तर हिसाबले चाहिँ त्यो टोपी झोला बनाउने कुराहरू यसको व्यापार भइरहेको स्थिति छ। रोइथाने बालीको हकमा हामी त्यही हिसाबले नयाँ नयाँ रोइथाने बालीहरूको काम पनि अगाडि बढेका छौँ। पढ्दै रमाउँदै कार्यक्रम पनि हाम्रा केही विद्यालयहरूले अझ अगाडि बढाइरहनु भएको छ, दिगो रूपमा अगाडि बढ्छ भन्ने लाग्छ।
हुन्छ, यो सँगै हामी कार्यक्रमको नितान्त अन्तिममा आइपुग्यौँ। अन्तिममा तपाईँलाई केही भनौँ भनेर खड्किएको, मैले सोध्न छुटाएको केही छ भने भनिदिनुहोस्।
मलाई अरू सबै धेरै विषयवस्तुहरू राम्रो लागिरहेछ। अब यो विषयमा मैले हजुरलाई भनिसकेँ, हामी सबै यो चाहिँ राज्यले के गर्दै हुन्थ्यो भने आशा हो नि, यो त आशा न हो। एउटा रोड म्याप चाहिँ तयार भइरहनुपर्छ। हाम्रो जिल्ला स्तरीय रोड म्याप तयार भयो भने अरू राज्यको छोडिदिउँ, अहिले हाम्रो अर्घाखाँचीकै एउटा रोड म्याप तयार गरेर हामी कृषिमा यता जाने, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा यो गर्ने भन्ने एउटा तयार गर्ने, अनि पालिका पालिकाले के गर्ने भन्ने किसिमको एउटा बनाउनु पाएदेखि अत्यन्त राम्रो हुन्थ्यो भन्ने एउटा लागेको हो मलाई व्यक्तिगत हिसाबले। अर्को कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरू क्याम्पस तहमा पढ्ने र हाम्रो विद्यालय तहमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो चाहिँ एउटा सिपसँग जोड्न सकेर रोजगार दिन सक्यो भने हामीले विभिन्न ठाउँमा के उद्योगमा होस् कि कृषि फर्ममा होस् कि उहाँहरूलाई ठ्याक्कै ठ्याक्कै घन्टाको हिसाबले चाहिँ काम गराउने, त्यो घन्टाको पैसा दिने, उहाँहरूले त्यो रोजगार पनि प्राप्त गर्नुभयो, केही कुरा सिक्ने कुराहरू पनि भयो। यो एउटा नीति नै लिने के अर्घाखाँची जिल्लाले कमसेकम एउटा जिल्लाले लिने, त्यो भएपछि नगरपालिका नगरपालिका, अहिले हामी त जिल्लाकै मान्छे हौँ, तर चाहिँ नगरपालिका नगरपालिका भने पनि हाम्रो जिल्लाले नै त्यो सोच बनाएर अगाडि जाने हो भने त्यो विद्यार्थीहरूलाई रोजगारी पनि हुने, उहाँहरू चाहिँ एकदम खुसी भएर काम गर्ने पनि हुने भन्ने दोस्रो पाटो लाग्छ। तेस्रो कुराहरू चाहिँ के लाग्छ भने विद्यार्थीहरूको यो गुणस्तरीय भएन अथवा विद्यालयको गुणस्तरीयता अगाडि बढेन भन्ने कुराहरू जुन छ त्यसमा चाहिँ उहाँहरूको चाहना के हो, अहिले टेक्नोलोजीतिर अलिक बढी जानुभएको छ भने टेक्नोलोजीतिरैको चाहिँ हिसाबले चाहिँ पढाउने कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने यो मेरो व्यक्तिगत धारणा रहेको विषय चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, मिसन र भिजन बनाएर अगाडि बढियो भने गन्तव्यमा पुग्न सकिन्छ। यही निष्कर्षसहित स्टुडियोमा आइदिनु भयो, भूमिका स्थानसहित जिल्लाको समेत कुराकानी गर्नुभयो, महत्त्वपूर्ण विचार, सल्लाह, योजनाहरू बाँडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद हामी चारवटै रेडियोको तर्फबाट।
हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद। र यो हजुरले जानकारी गराए अनुसार चाहिँ यो Arghakhanchi radio, radio Deurali, radio Malarani र रेडियो सन्धिखर्कबाट समेत यो चाहिँ प्रसारण भइरहेको बेहोरा हजुरले चाहिँ जानकारी गराउनु भएको थियो। मैले यी चारवटै रेडियोलाई समेत हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मैले आफ्ना कुराहरू यहाँहरू समक्ष चाहिँ अथवा चाहिँ नागरिकहरू समक्ष समेत प्रस्तुत गर्ने मौका यहाँहरूले प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो भूमिका स्थान नगरपालिकाको योजनाशाखा प्रमुख सूचना अधिकारी हरिश्चन्द्र भुसाल सर। उहाँसँग भूमिका स्थानदेखि अर्घाखाँची जिल्लाभित्रका विभिन्न विषयमा कुराकानी गऱ्यौँ र यो कार्यक्रम यहीँ सकाउने तर्खरमा छौँ। तपाईँलाई कस्तो लाग्यो, केही सुझाव सल्लाह प्रतिक्रिया छ भने दिँदै जानुहोला। हामी radio Arghakhanchi, radio Deurali, radio Sandhikharka, radio Malrani तपाईँलाई जहाँ पाएक पर्छ त्यहीँ तपाईँले आफ्ना सुझाव जिज्ञासाहरू दिन सक्नुहुन्छ भन्दै अर्को श्रृङ्खलामा हामी नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तोतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। नमस्कार, शुभ दिन।